आज चाहिँ फुकुयामा मात्रै नभएर यता गाउँतिर पनि धेरै टाढो त होइन, त्यो 5-6 किलोमिटर उता पनि चिसो चिसो छ मौसम। यो चाहिँ ट्रेन हिँड्ने बाटो हो, रेल के रेल। ऊ त अगाडि चाहिँ ट्रेन स्टेसन छ, यो चाहिँ रेल हिँड्ने बाटो। म चाहिँ यहाँ छु, गइरहेको हिँडेर के हिँडेर के हुन्छ नि, साइकल छैन आज, केटोलाई दिएको साइकल। आज फेरि केटो र मेरो काम चाहिँ सँगै छ क्या, दुई भाइको काम सँगै छ। त्यो भएर ओभर बिहान दिएको थियो नि त, अनि गएकोबाट आउने बित्तिकै जानु पर्ने थियो। त्यो भएर साइकल भाइलाई दिएर म चाहिँ हिँडेर गइरहेको छु चिलबाट एक्लै। यस्तै छ के हो नि त, जापान भन्ने नाम मात्रै हो। हाइवेमा गाडीहरू यसरी सिकिन्छ। यहीँ रेलको बाटो हो, यहीँ गाडीको बाटो छ कि बिचमा यस्तो सानो मान्छे हिँड्ने बाटो भयो, माथिपट्टि गाडी हिँड्ने बाटो, तलपट्टि रेल हिँड्ने बाटो, ट्रेन हिँड्ने बाटो छ। अनि साकुरा भन्छ हाम्रो गाउँतिर चाहिँ, खास यसलाई पैँयु भन्छ के अरे, पैँयु। अझै गाउँले भाषामा चाहिँ पैँये के पैँये भन्छ, फुलिरह। यहाँ चाहिँ विशेष नै हुन्छ यो, किनभने थुप्रै हुन्छ कि राम्रो हुन्छ, त्यही भएर यसलाई चाहिँ बेसरी मान्छ, साकुरा हाना भन्छ, फुल भन्छ। अहिले चाहिँ दिउँसोको लगभग 4 बजिसक्यो। अब एकछिनमा ट्रेन आउँछ, यही बाटोमा ट्रेन आउँछ कि, अनि म ट्रेन पनि देखाउँछु ल। अब हामीलाई पो केही होइन जस्तो लाग्छ नि त, अब घरतिर गयो भने त हो यस्तो हुँदो रहेछ भन्ने हुन्छ नि त। त्यही भएर गाडीहरू पनि आइरह, आवाज पनि आइरह नि त, गाडीहरूको आवाज क्लियर आउन नसक्छ, यसो मिलाएर सुन्नु ल। अनि ट्रेन आउँछ अहिले एकछिनमा, यही बाटोमा म देखाउँछु, सबैजनाले हेर्नु। अनि मेरो युट्युब च्यानल GSINGSVLOGES 0914 मेरो युट्युब च्यानलमा चाहिँ गएर यसो अलिअलि भिडियोहरू हालेको छु, हेरेर माया गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनु है त। आउँछ एकछिनमा भ्लग आउँछ। हिजो पनि एउटा हालेको छु मेरो फेसबुक गगन सिंह टी ठकुरीबाट पनि मेरो हिजो भिडियो पोस्ट गरेको छु, त्यही लिङ्कबाट गए पनि हुन्छ है। जाँदैछु म एक्लै चिल पारामा, यतापट्टि गाउँहरू छ, यसो गाउँहरू देखाउँछु ल। यो गाउँहरू यस्तो राम्रो छ कि, यहीँनिर ट्रेन हिँड्ने बाटो छ नि त, यहीँ गाडी हिँड्ने बाटो छ, र पनि कस्तो राम्रो गाउँहरू छ। हुन त यो गाउँ नै हो, यो सहर बजार होइन है, होइन, नर्मल गाउँहरू हो, तर पनि कस्तो राम्रो छ क्या, सफा के। उनीलाई देखिरहेको चाहिँ त्यो स्कुल हो, उच्च माध्यमिक विद्यालय छ त्यो। अनि यो मेरो छेउछेउमा छ नि यो कुरो हो क्या, कुरो हाम्रो बच्चा बालापनमा हुँदा औलातिर हुन्थ्यो त त्यसरी। अब गोठ लाने बेलामा, गोठ लैजाने बेलामा, गोठ लग्ने बेलामा के कुरोले सताएर हैरान हुन्थ्यो नि। कुरो यसरी छ, कुरो पनि छ यहाँ जापानमा। जापान र नेपालको सबै कुराहरू लगभग लगभग मिल्छ कि, वातावरणहरू, हावापानीहरू यताउति सब उस्तै उस्तै मिल्छ। नमिल्ने भनेको भाषा हो कि, भाषा कति पनि मिल्दैन, के भन्नु त, गाह्रो छ। नत्र चाहिँ अरू त नेपालबाट जापान आउने मान्छेहरू झ्याप्प आत्तिन्न, किनभने सबै कुराहरू म्याच हुन्छ कि, हावापानी वातावरण यताउति सबै मिल्छ। त्यही हो, अलिकति नमिल्ने भनेको भाषा मात्रै हो, भाषा मिल्ने जस्तो अक्खै हुन्थ्यो, के हुन् त है। यो जापानको सडकको छेउमा तलपट्टि ट्रेन हिँड्ने बाटो, माथिपट्टि गाडी हिँड्ने बाटोको बिचमा म एउटा नेपाली हिँडिरहेको छु। र यसै सन्दर्भमा म नेपालतिर नै जुन अहिले भर्खरै 2026मा सिओई प्राप्त गर्नु भएको नेपालीहरूको लागि पनि म यो भिडियो सन्देशमूलक बनाउन चाहेँ। उताबाट ट्रेन आउँछ है, म ट्रेन पनि देखाउँछु ल। दौडे दौडे त्यहाँ फुमिकिरी छ, फुमिकिरीमै देखाउँछु है। फुमिकिरी है, फुमिकिरी, यो फुमिकिरी भन्छ यसलाई, यो फुमिकिरी। उता ट्रेन आउँदैछ, यो ट्रेन गयो, यो बाटोलाई फुमिकिरी भन्छ। यदि ट्रेन आइरहेको बेलामा यो साइरन घन्टी बज्न बित्तिकै बाटो काट्न खोज्यो भने पुलिस कहाँबाट आउँछ थाहा हुन्न, त्यही भएर झुक्केर पनि यो क्रस गर्नुहुन्न, पुलिसले समातिहाल्छ। र अनि म के भन्दै थिएँ भन्दा, अब भर्खर नेपालबाट आउने नयाँ नयाँ नेपालीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने, तपाईँहरूको भर्खरै सिओई आएको छ अनि कतिपय भिडियोहरू देखिन्छ नि त, अब अहिले त सामाजिक सञ्जाल मार्फत सबै कुराहरू के हुन्छ भन्ने स्पष्ट थाहा हुन्छ नि त। म चाहिँ त्यहाँबाट बाटो क्रस गरेर आएको है, त्यहाँ बिचमा ट्राफिक लाइट बलिरहेको थियो, त्यो क्रस गरेर आएँ। म सधैँ साइकल हिँड्ने बाटो चाहिँ यो हो, यो साइकलबाट हिँड्ने बाटो चाहिँ यो हो। अझ चाहिँ तल हाइवेबाटै आइदिएको कि। अनि म के भन्दै थिएँ भन्दा, जुन अहिले भर्खर सिओई आएर नेपालमा अब सबै तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको जुन सामाजिक सञ्जाल मार्फत देखिएको कुराहरू हेर्दाखेरि त्यस्तो नगरेको भए हुन्थ्यो झैँ पनि लाग्छ। हुन त तपाईँहरूको देखासिकी रिस सिस यता केही गरे होइन, तर आइसकेपछि देखेको कुराहरूलाई, यहाँ भोगेको कुराहरूलाई हेर्दाखेरि त्यो चाहिँ यहाँ हुँदैन के, जुन तपाईँहरूले सपना देख्नु भइरहेको नि त्यो चाहिँ हुँदैन। त्यही भएर त्यस्तो अहिले एकछिन सिओई आयो भनेर त्यसरी खुसी यता सबै नहुनु। अब हुन्छ नि, अब दुःखका दिनहरू सुरु भयो, अब मेहनत गर्ने दिनहरू आयो, अब रियल लाइफ चाहिँ यहाँबाट सुरु भयो भन्ने खालको कुराहरूलाई सम्झेर अलिक परिपक्व मलाई शान्त बनाएर सम्झेर ढुक्क यसो हुने खालको कुराहरूमा गर्नुहोस्। किनभने त्यहाँबाट जुन सोचेर आएको हुन्छ छैन, म आफैले के के सपनाहरू बोकेर आएको थिएँ, म आएको 3 महिनामा सबै सेलाएर भ्याएको हो कि। त्यही भएर त्यस्तो भन्न पनि चाहेँ। अन्तिममा के भन्छु भने, उनीहरू सबै हामी जस्तै ठाउँमा पनि नपर्न सक्नुहुन्छ, यदि राम्रो ठाउँमा परिहाल्नु भयो भने आफ्नै मान्छे हुनुहुन्छ, चिनजानकै हुनुहुन्छ भने चाहिँ राम्रै होला। तर हामी त आएर यसरी बस्यो, काम नपाएर दुःख भोग्यो, त्यसो सबै जुन लिएर आएको इनर्जीहरू, इच्छा शक्तिहरू थियो त्यो अलि डाउन नै भयो क्या। जुन हामीले सोचेको जापानभन्दा त भोगेको जापान चाहिँ टोटल्ली फरक छ नि त। त्यही भएर त्यस्तो पनि नगर्नु होला पनि भन्न चाहेँ। ठिक छ, सबैलाई शुभकामना छ, आयो राम्रो भयो, सङ्घर्ष गर्ने बेला आएको छ, अलि स्ट्रङ भएर आउनुहोस्, मनमा नचाहिने कुराहरू नसोचेर सक्छु भनेर हिम्मत लिएर आउनुहोस्। कतिपय केसहरू हामी सबैलाई थाहा छ नि त, आएको 4 महिना भएको छैन, 6 महिना भएको छैन, सुसाइड गर्ने, यता गर्ने उता गर्ने, भर्खरै घर फर्किने। कस्तो थियो भने एउटा नवलपुरको साथी थियो, नाम चाहिँ ठ्याक्कै भन्दिनँ, मसँग फ्रेन्ड पनि छ होला, नवलपुरासीको साथी थियो, एउटा कम्पनीसँगै काम गऱ्यो 2 महिना जति। ऊ चाहिँ पछि अक्टोबरमा आएको, हामी त पहिले अप्रिलमा आएको भनेपछि भन्नाले 1 वर्ष लगभग 16 महिनापछि नै आएको कि। अब साथी जस्तै भाइ भाइ भन्थ्यो, साथी जस्तै हो। ऊ चाहिँ आएको 3 महिनामा घर गयो, किनभने उसले के भन्यो भने म यहाँको यस्तो यो यत्तिको अवस्थाहरू सहन सक्दैन, त्यही भएर म जान्छु, सक्दैन भनेर चाहिँ गएछ। मैले पनि उसको साथीहरूबाट सोधेँ, कहाँ गयो अचेल ऊ आउँदैन नि काममा, कहाँ छ यता भनेको घर गयो भन्ने खालको कुराहरू पनि आएको थियो। किनभने गाह्रो छ नि त यहाँ त सुत्न पनि सुत्न त्यस्तै हो, खाना त्यस्तै हो, सबै कुराहरू टाइममा हुँदैन, सबै कुराहरू मेन्टेन हान्ने हो। त्यही भएर त्यस्तो साह्रो खुसी चाहिँ नहुनु पनि भन्न चाहन्छु है त।